आज चाहिँ म हेर्नु न साथीहरू, आज हरियाली सागसब्जी टमाटर खेती हरियाली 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 भएको ठाउँमा चाहिँ म आइपुगेको छु साथीहरू। यो चाहिँ मेरो माइतीको चाहिँ माइती घरको चाहिँ सब्जी खेती हो। टनेलहरू ब्रोकाउली हेर्नु न कस्तो मजाले फुलेको छ ब्रोकाउली, हरिया हरिया कस्तो मिठो लाग्छ सब्जी यो ब्रोकाउलीको। बन्दा परैसम्म टनेलहरू लगाएर ड्याङ स्याङ लगाएर मजाले चाहिँ रोपेको छ, लगाएको छ, लगाउनु भएको छ यहाँ सागसब्जीहरू। बन्दा काउली ब्रोकाउली हजुरहरू के भन्नुहुन्छ? मलाई चाहिँ साह्रै असाध्यै मनपर्छ है ब्रोकाउली चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन? यहाँ हेर्नु न कस्तो मजाले फुलेको छ ब्रोकाउली। बन्दाको पनि डल्लै डल्ला परिसकेको छ, डल्ला डल्ला। सब्जी खेती परैसम्म हरियाली। तोरीबारी पनि धेरै छ, तोरीबारी धेरै लगाउनु भएको रहेछ। हरियाली नै हरियाली छ। अब म चाहिँ यहाँ जाँदैछु। हेर्नु साथीहरू, तोरीबारीमा चाहिँ मौरी पनि चराउन ल्याउनु भएको रहेछ। तोरीबारी मौरी चराउन ल्याउनु भएको छ। मौरीहरूको चाहिँ मह चाहिँ शुद्ध तोरीको मह उत्पादन हुन्छ। हेर्नु है साथीहरू, रमाइलो छ गाउँघर, हरियाली, मकैबारी, तोरीबारी, फापरबारी, ए हरियाली। अब म चाहिँ जाँदैछु मौरीहरू राखेको ठाउँमा घारतिर। अब मौरीले टोक्ने हो कि त्यो पनि सोध्नै पर्छ साथीहरू। मौरीले फेरि हनुमान बनाएर पठाइदियो भने के गर्नु? मौरीको चाहिँ रानो सार्दै हुनुहुन्छ उहाँहरूले। मौरी म जाँदैछु जाँदैछु, टोक्दैन होला तपाईँहरूले त सेफ्टी लगाउनु भएको छ, मलाई त त्यही पनि यसो मुख चाहिँ ढाक्नु पर्यो हौ। तोरीबारी यहाँ मजाले हरियाली भएर फुलेको छ। यहाँ चाहिँ मौरीले चाहिँ चराउन ल्याउनु भएको छ हजुरहरूले। हेर्नु होला साथीहरू, मौरी त पुरा उडिरहनु, टोक्दैनन् नि? ए त्यही त। लु हेर्नु त साथीहरू, मौरीको आवाज यति राम्रो आइराखेको छ। मौरीहरू उहाँहरूले चाहिँ यो तोरीबारी चराउन ल्याउनु भएको।
तपाईँ चाहिँ छोरी बुहारी?
म छोरी, जेठी छोरी।
ए यहाँ बुवाको छोरी घर कहाँ?
हजुर, घर मेरो बिर्तामोड।
अहिले आउनुभएको?
हजुर, मौरी चाहिँ चराउन ल्याउनु भएको छ। कति भयो मौरीको घार राख्नुभएको?
यहाँ राखेको अस्ति 12 गते ल्याएको।
12 गते। कति जेलमा चाहिँ निकाल्छ मह चाहिँ?
अब हेरौँ कस्तो हुन्छ, 27-28तिर त काटिन्छ कि भनेको भएन भने नि 1-2 गतेतिर।
ए ए लु, उहाँहरूले चाहिँ यहाँ मौरीको घार चाहिँ मौरी चराउन ल्याउनु भएको रहेछ। कहाँदेखि ल्याउनु भएको छ?
सुरुङ्गा।
सुरुङ्गाबाट नि? ए सुरुङ्गा जामुन खाडीबाट चाहिँ यहाँ ल्याएर चाहिँ मौरी चाहिँ राख्नुभएको रहेछ मह उत्पादनको लागि। तोरीको शुद्ध मह चाहिँ मौरीहरूले चाहिँ यहाँ उत्पादन गर्छ।
अब काट्दा फापरको
ए अब फापरको तोरीको भइसक्यो, अब तोरीको निस्किसकेको छ, अब फेरि फापरको चाहिँ रेडी हुँदैछ।
तोरीको भइसक्यो। फापरको मजा
अब फापरको मह चाहिँ लगाउँदै छन् मौरीहरूले चाहिँ। हेर्नु त साथीहरू, आवाज डर पनि लागिरहेको छ है मलाई चाहिँ।
डराउनु
बा टोक्छन् कि भनेर डर, टोक्दैनन् होला। एकदम रमाइलो लाग्यो मलाई।
शुद्ध मह हुन्छ यहाँ, उत्पादन हुन्छ। शुद्ध अर्ग्यानिक महको लागि उत्पादन हुन्छ यहाँ। ए यस्तो चाका चाहिँ यहाँ ठ्याक्क यो चाकामा चाहिँ ठ्याक्क जोडेर यहाँ फ्रेम जस्तो बनाएर राखेपछि मौरीले यहीँ मह बनाउँदो रहेछ, चाका जस्तो रहेछ होइन।
त्यो बोक्नु पर्दैन होला, काटी उक्काउने चाहिँ बोक्नु
अनि मह मजाले
होमवर्क यहाँ छ। लु त बोक्नु कि अनि आधार चाका बोक्नु
आधार चाका भन्छ नि यसलाई, आधार चाका भन्दो रहेछ।
ती झोला ज्याकेट मुनि छ त।
यस्तो हुँदो रहेछ है, ठ्याक्कै चाका नै जस्तो। यसमा चाहिँ छिटो मौरीले चाहिँ मह लगाउँछ अरे। तोरी बारी यहाँ छ, तोरी बारीको बिचमा तोरीको मह चाहिँ भइसकेको छ अरे। अब फापरको मह निस्किन्छ, शुद्ध मह। हरियाली हरियाली तोरी बारी, रमाइलो छ साथीहरू, रमाइलो छ। सुन्दर तोरी बारी, सुन्दर हरियाली। हेरौँ है साथीहरू, तोरी पनि राम्रै फले जस्तो छ। तोरी बारीभरि मौरीको आवाज चाहिँ आनन्दले गुन्जिराखेको छ, मौरीको आवाज एकदम सुन्दर। यहाँ हेर्नु न, मौरीले चाहिँ कस्तो मजाले मह बनाई तानिराखेको छ, फुलको रस चाहिँ चुसिराखेको छ मौरीहरूले। रमाइलो छ साथीहरू। सब्जी खेती, तोरी खेती, हरियाली अर्ग्यानिक सागसब्जीहरू फलाएर चाहिँ खान पाइन्छ। मिहिनेतको फल मिठो हुन्छ होइन साथीहरू, गर्न पनि गाह्रै छ, हेर्दा त रमाइलो लाग्छ। टनेल छ, मजाले टनेल लगाएर अब यहाँ चाहिँ टनेल लगाएर चाहिँ बोडीहरू बेमौसममै बोडी सोडी, बोडी चाहिँ बेमौसममै बोडी यसरी ड्याङ बनाएर अब जेठ असार साउनमा नडुब्ने तरिकाले ड्याङ टनेल बनाएर चाहिँ यहाँ रोपिसक्नु भएको छ। टमाटर पनि कति धेरै फलेको साथीहरू, एउटै बोटमा नै। हेर्नु त है, टमाटर बाक्लै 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 एउटामा 3 केजी 4 केजी 5 केजीसम्म छ हौ। कत्रा कत्रा दाना पनि कस्तो मजाले पाकेका साथीहरू, यहाँ हेर्नु न है, कस्तो मजाका। बाफ्रे, यहाँ हेर्नु न है, कति धेरै फलेको टमाटर। बाफ्रे, एउटै 5-6 केजी 10 केजी नै छ होला हौ सायद, अत्याधिक फलेको यहाँ हेर्नु त। पाकिरहेको छ टमाटरहरू, धेरै छ टमाटर बारी पनि। सिमीहरू फलेको, बाफ्रे सिमी पनि कस्तो मजाले फलेको हेर्नु न। आजको यसो बारीतिर घुमेर हेर्दा पनि आनन्द हुने है, मेडिटेसनको काम गर्छ है। आफूलाई मेडिटेसन गरे जत्तिकै हुने, रमाइलो लाग्ने, आनन्द हुने है। किनेर खाने मान्छेलाई सागसब्जी बारीमा आएर हेर्दा धेरै रमाइलो हुने। ओहो साथीहरू, टमाटर धेरै छ, धेरै फलेको छ टमाटर बाफ्रे। यता कागतीहरू पनि फलिरहेको छ, कागती फुलिरहेको छ, कागती पनि फुल्न थालिसकेको छ। अगाडिको फलिसकेको छैन, अरू फुल्न थालिसकेको छ कागती पनि। रमाइलो, धेरै रमाइलो छ। टमाटर घारी, ओहो टमाटर फलेको देख्दा चाहिँ अचम्म लाग्यो, कति धेरै फलेको नि। पाक्दैछ, कोही फल्दैछ।
अब त लाई लाग्नु थाल्यो के।
ए अब घरबाट निस्केँ। यो साग सबै अहिलेको सागसब्जी मैले जति देखाएँ फलाउने चाहिँ मेरी आमा
मेरी आमा मलाई काठ टिपिदिँदैछ।
मेरी मिनेती आमा, परिश्रमी आमा, यी सागहरू टिप्दै हुनुहुन्छ। सबै यो सागसब्जी
मिहिनेत गर्नु पर्यो नि, छोराछोरी पाल्नु पर्यो। सहर बजार बसेका छन्, बाली खेतीपाती छैन,
खेतीपाती छैन, कोसेली कहिलेकाहीँ दिनुहुन्छ, सबै बारीहरू लगाउनु भएको छ।
कसैले दिने।
ल त साथीहरू, हजुरहरूलाई मैले मौरी पालनको पनि देखाएँ, सागसब्जीको पनि सबै देखाएँ। भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ लट्टे हेर्नु न, लट्टे दाना फुलेर लट्टे कस्तो मजाले फुलेको छ। यो चाहिँ बिउ राख्नु भयो जस्तो छ।
यो खान्छ कि खाँदैन?
ल साथीहरू, thank you so much सबैजनालाई भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नुभएको, thank you so much.